हामीले नबुझेको कुरा चाहिँ जस्तो एउटा डाक्टरले कुनै बिरामीलाई डायग्नोसिस गरिसकेपछि, रोग पत्ता लागिसकेपछि त्यसको उपचार हुन्छ र बिरामी निको हुन्छ। तर शिक्षा क्षेत्रको सन्दर्भमा कुरा गरिरहँदा चाहे त्यो मन्त्रालयमा आउने मन्त्रीको कुरा होस्, चाहे त्यो चाहिँ विद्यालय चलाउने चाहिँ प्राचार्यको कुरा होस्, तपाईँ चाहे त्यो छाता सङ्गठनको कुरा होस्, चाहे त्यो शिक्षा पत्रकारको कुरा होस्, चाहे त्यो शिक्षा विज्ञको कुरा होस्, उहाँहरू यसो हुनुपर्छ, उसो हुनुपर्छ, उसो हुनुपर्छ, यहाँ समस्या छ भन्नुहुन्छ, डायग्नोसिस छ तर उपचार त भइरहेको छैन। त्यसैले तपाईँले एउटा मेजर स्टेक होल्डर भएको हिसाबले सम्पूर्ण कुरा मन्त्रालय र मन्त्रीलाई मात्रै थोपर्न मिल्छ? गुणस्तरीय जनशक्ति उत्पादन गर्ने, नैतिकवान जनशक्ति उत्पादन गर्ने, गरिखाने जनशक्ति उत्पादन गर्ने कुरामा तपाईँहरूलाई केले छेकेको छ?
नै, हाम्रो तर्फबाट अब प्राइभेट स्कुल्सहरू, प्राइभेट कलेजहरूले जो गर्नुपर्ने कन्ट्रिब्युसनमा केही कमी छ जस्तो लाग्दैन। हामी विश्व बजारमा बिक्न सक्ने जनशक्ति हामीले तयार गरेका छौँ, त्यो कुरा प्रुभ भइसकेको छ। अहिले वर्ल्डका रिनाउन्ड युनिभर्सिटीमा हामीले पास आउट गरेका विद्यार्थीहरू पढेका छन्, राम्रो पोजिसन सेक्योर गरेका छन्। यसरी हेर्दा अहिले कुनै पनि सेक्टरमा, इन्जिनियरिङ सेक्टरमा, आइटीको सेक्टरमा, मेडिकल सेक्टरमा, ब्याङ्किङ सेक्टरमा हाम्रो जनशक्ति एकदम वेल इस्टाब्लिस छ भन्नु पर्यो।
अब यही तपाईँलाई आरोप चाहिँ के छ भने अब सुकिला मुकिला गरी खाने सुविधा सम्पन्न देशमा जाने कुरा त तपाईँले उत्पादन जनशक्ति गर्नुभयो, यहीँ बस्ने श्रमिक वर्ग अथवा चाहिँ खाडी मुलुकमा जाने चाहिँ जनशक्ति त अर्को भयो। त्यसकारण तपाईँले त देशको चाहिँ कला, संस्कृति, मौलिकता, माटो, श्रम यहीँ गर्नुपर्छ भन्ने खालको जनशक्ति त गर्नु भएन भन्ने पनि त आरोप छ नि त त्यहाँनिर।
होइन, त्यो हाम्रो कारण होइन, त्यो हाम्रो कारण होइन। राजनैतिक अस्थिरता अनि देशको यो अहिलेको परिस्थिति।